अर्जुन, तिम्रो यो महिनाको तलब लिएर जाऊ। यहाँ यो पैसा नहेर, घर गएर हेर, अनि भोलि बिहान पनि सधैँ जसरी काममा आऊ। हुन्छ सर, म त्यही गर्नेछु। एउटा कुरा सुन न बुढी, मैले आज हाम्रो कम्पनीको एउटा कामदारलाई तलबको खाममा $10,000 बढी राखिदिएको छु। यदि उसले यो फिर्ता गर्न आयो भने म उसलाई हाम्रो कम्पनीको म्यानेजर बनाउनेछु।
तपाईलाई साँच्चै लाग्छ एउटा गरिब मजदुरले $10,000 फिर्ता गर्छ? यो सहरमा कोही पनि त्यति इमान्दार छैनन्। तपाई मूर्ख बन्दै हुनुहुन्छ बुढो। मेरो बुढोले एउटा मजदुरको सामान्य इमान्दारीको जाँच गर्न $10,000 फाल्न सक्छ। उसलाई कति सस्तो भएको त्यत्रो पैसा, तर त्यो गरिब मजदुरले $10,000 फिर्ता गर्छ भन्ने मलाई लाग्दैन।
हेर न सानो, मालिकले गल्तीले मेरो तलबको खाममा $10,000 बढी दिनुभएछ। मलाई पैसाको साह्रै गाह्रो छ भन्ने भगवानलाई पनि थाहा छ, तर म अर्काको पैसा राख्न सक्दिनँ।
हो प्यारा, हामीले आफ्नो मेहनत र पसिनाको पैसा कमाई बाहेक अरूको एक रुपियाँ पनि खान नपरोस्। त्यसैले यो पैसा भोलि काममा जाने बेलामा मालिकलाई फिर्ता गरिदेऊ।
सुन्नुहोस् न, मालिकले गल्तीले $10,000 बढी दिनुभएछ, म यो फिर्ता गर्न आएको। कृपया मालिक आएपछि उहाँलाई यो पैसा दिनु है।
हुन्छ अर्जुन, मलाई देऊ यो पैसा, म बुढो आएपछि उहाँलाई नै दिन्छु। बिचरा त्यो अर्जुन त साँच्चै फर्किएर पैसा फिर्ता गर्न आयो। मलाई त उसले पैसा फिर्ता गर्छ जस्तो लागेको थिएन। जे होस् केही भएन, अब यो पैसा म बुढोलाई दिन्न, आफै राख्छु।
बुढी, हिजो राति अर्जुन पैसा फिर्ता गर्न आएको थियो कि नै?
छैन, कोही पनि आएन। मैले भनेको थिएँ नि, आजकल कोही पनि इमान्दार छैनन्। त्यसैले अहिलेको जमानामा सबैमाथि विश्वास गर्नु राम्रो होइन।
मैले तिम्रो इमान्दारिता जाँच गर्नको लागि तिम्रो तलबको खाममा $10,000 बढी राखिदिएको थिएँ, तर तिमीले त यो फिर्ता गरेन। म हिजो राति हजुरकै घर गएको थिएँ मालिक। मैले त्यो पैसाको खाम हजुरको बुढीलाई बुझाएको हुँ। यदि तिमी झुट बोल्दैछौ भने तिमी जेलमा जानेछौ, म तिमीलाई वचन दिन्छु। सर, म एकदम साँचो कुरा भन्दैछु। हजुरको सीसीटीभी फुटेज हेर्नुहोस्, सबै थाहा हुन्छ। के अर्जुनले मालिकको पैसा फिर्ता गरेको हो भनेर सीसीटीभी हेरेपछि पत्ता लाग्ला त? हेर्नुहोस् भाग 2 मा।